भन्छु अनि आज आउनुहुने गायकहरूलाई फन पनि घुमाउँछु भनेर तयारीमा हुनुहुन्छ। अब हाम्रो तयारी सकिया हो। ल
र ठिकै छ, हामी यति बेला कालिका एचडी टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारण गरिराखेका छौँ भने कालिका एफएम प्रणाली कालिका एफएम 95.2बाट हामी प्रत्यक्ष रूपमा प्रसारण गरिराखेका छौँ र हामीलाई यति बेला प्रत्यक्ष रूपमा प्रसारण गर्नको लागि हामीलाई मेरो सहकर्मीहरूले साथ दिइरहनु भएको छ। हामीलाई क्यामेरा पर्सन सुरज किरणले साथ दिइरहनु भएको छ। अगाडिबाट दुईवटा क्यामेरा झुन्डाउँदै यति बेला साथ दिइरहनु भएको छ र यसै गरी हुनुहुन्छ जीवन मगर हुनुहुन्छ हाम्रो साथमा, उहाँले पनि तेजस रेग्मी हामी स्टेजमा बोलाउँदैछौँ। सबैजनाले एकदमै जोरदार तालीले स्वागत गरौँ तेजस रेग्मी।
आउँदै हुनुहुन्छ। सबैलाई थाहा छ नि पिँडालु गीत अनि भगेरी गीत
शम्भु, यो पिँडालु गीत चाहिँ खुर्केर काटे किन भनेको थाहा छ?
किन होला?
काटेर खुर्क्यो भन्दा चिप्लिहाल्छ नि, होइन त?
ओहो हो नि है। अनि थाहा छ मुना, कहाँ गयो भँगेरी चरी गीत गाउँदा त्यो भँगेरी कहाँ गयो होला?
किन कहाँ गयो?
यत्रो स्वरमा चिच्चाएर गाएपछि भँगेरा उडिहाल्यो नि, होइन?
ओके, यति बेला स्टेजमा आइसक्नु भएको छ, निकै नै ह्यान्डसम हुनुहुन्छ। आज कतिजना केटीहरू लट्ठै पर्नुहुन्छ उहाँको आवाजमा, हो कि होइन? सबैजनाले एकदमै जोरदार तालीले स्वागत गरौँ तेजस रेग्मीलाई।
हेलो हेलो हेलो, नमस्ते सबैलाई, नमस्ते सबैलाई, नमस्ते। म तेजस रेग्मी। सर्वप्रथम त म यो चितवनमा यो कालिका मिडियाको गौरवशाली यो 17औं वार्षिक उत्सवमा यो एउटा मौका मलाई अत्यन्तै आज एउटा आफैलाई अर्कै किसिमले भाग्यमानी मानेको छु। मेरो प्यारो भाइ प्रकाशलाई म एकदम धन्यवाद दिन चाहन्छु। मेरो आदरणीय अग्रज सानो म सानो छँदा उहाँहरूका गीत सुनेर उहाँहरूको आवाजमा जस्तै जस्तै गाउँछु भन्दा भन्दै आज एउटा उहाँहरूसँगै आज एउटा स्टेजमा सेयर गर्न पाएँ। मेरो आदरणीय अमर गिरौ गुरुङ दाजु, त्यसै गरी मेरो सानैदेखिको एकदम आइडियल गायक र दाजु राजु परियार, त्यसै गरी मेरो प्रिय दाई रमेश भट्टराई, त्यसै गरी मेरो प्यारो भाइ रबिन अनि बहिनी हुमा, अनि पछिल्लो समय मैले सिर्जना गरेको गीत भँगेरी चरी जो आज सँगै हुनुहुन्छ मेरो आदरणीय दाई राजु अनि प्यारी बहिनी भँगेरी गीत जुन गीत गाएर बहिनीले एउटा आफ्नो एउटा कलालाई मेरो सिर्जनामा गाएर उहाँले एकदम आफ्नो कलालाई र मलाई पनि अलिकति एउटा प्लस गरिदिनु भएको छ। मेरो प्यारो बहिनी अगाडि आइदिनुहोस् बहिनी। कमला, यिनलाई सबैले जोरदार ताली ल बहिनीलाई। Thank you.
Thank you.
बहिनीको यो प्रतिभा, यो क्षमता, यो एउटा ढुक्क, एउटा आत्मविश्वासको यो हामीले सबैले कदर गरेका छौँ र आगामी दिनमा बहिनीले अत्यन्तै नेपाली लोकदोहोरी क्षेत्रलाई यिनले एउटा स्थानमा लैजानेछन्। जसरी हाम्रो यहीँ हुनुहुन्छ अमर बिरही दाई, राजु दाई, उहाँहरूबाट अझ अग्रजबाट सुरु गरेको कुरालाई हामी हुँदै यो बहिनीको यो पुस्ता यो पुस्तामा आइसकेको छ। हामी सबैले उहाँलाई एउटा आशीर्वाद दिनुपर्छ र साथ दिनुपर्छ, हो कि होइन? ल अब भने मैले भँगेरी गीत गाउँछु र स्टेजमा आशिष सम्पूर्ण आदरणीय महानुभावहरूलाई मैले फेरि पनि नमस्कार नमन टक्राउँदै, समय धेरै छैन। कुन गीतमा नाच्ने पहिला, भँगेरीमा कि पिँडालुमा? कहाँ गयो भँगेरी चरी, तिमीलाई मैले बिर्साउला कसरी। सुन्नु भएको छ नि होइन? भँगेरी, त्यो भँगेरी गाउने भँगेरो म यो पछिल्लो समयमा त कमलाले गएको छ, कमला भँगेरी भएको छ होइन। हाम्रो दाइलाई पनि म एकदम सपोर्ट गर्न चाहन्छु। दाइले धेरै ठाउँमा दोहोरी गाएर मलाई तेजस भाइलाई एकदम सपोर्ट गरे जस्तो लाग्छ। पिँडालु गीत, पिँडालु खुर्केर काँटा त्यत्तिकै बोक्राले कोक्याउला, बेलैमा होस गर सानो बेइमानी बैसाले झुक्याउला। वास्तवमा पैसाले झुक्काउने होइन र? हो नि। ट्र्याक प्ले गरिदिनुहोस् एकदम।
कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्साउला